ल साथीहरू, अहिले फेरि काममा निस्केँ है। अलिकति मोबाइलले धोका दिइरहेछ, यो मोबाइल अलि हिटिङ प्रब्लम रहेछ। अनि हामी अहिले 2.7 किलोमिटर लिन जाँदैछु। खास चाहिँ अब अघिदेखि बसिरहेको छु यहाँ होइन, टिपै लागेन कि। अनि राज्यले दिएको बाटो यस्तो छ। अनि मोबाइल चाहिँ अलि हिटिङ प्रब्लम भनेर तातेर निमिरहेको छ होइन, घाम लागिरहेछ। अब मोबाइल एउटा अहिले नै किनौँ भने पनि अब दसैँमा पैसा अलिक धेरै कमाउँछ भने अलि राम्रो किनौँ कि भन्ने सोच है। अहिले नै चाहिने जस्तो पनि भइसक्यो कि यो क्यामेराले अलिक काम नदिएर। अनि 2.7 किलोमिटर चाहिँ लिन जाँदैछु। हाम्रो मोबाइल चाहिँ निमे निमे गऱ्यो होइन। अनि 200को टिप गरेर बसिरहेको थिएँ। अनि यहाँ टिप कुर्दा कुर्दा आएन कि है, यो मच्छे गाउँतिरबाट जाँदैछु। जस अब ठिकै छ अहिलेको टिपमा, अब अलि यो कमिसन नलिने भएर 9 बजीदेखि 11 बजीसम्म त्यति चाहिँ ठिक छ है, नत्र चाहिँ भ्याउँदैन थियो। अब के गर्ने, यहाँ फेरि यस्तो ब्ल्याकमेलिङ जस्तो लाग्छ क्या मलाई यो ठाउँमा चाहिँ। टिप लाग्दैन जस्तो लाग्छ। टिप नलागिसकेपछि अब सस्तो मस्तोमा हिँड्नु पऱ्यो होइन। 12 किलोमिटर देखाइरहेको छ, 12 पोइन्ट कति हो देखाएको छ, मैले 620 मात्रै हानेछ। उठ्नु पर्ने त 660, 70, 80 कति हो, त्यति जति हुनुपर्ने हो खास। अब ठिकै छ, अब 620 भए पनि अब 50-60 रुपियाँ घाटा भने केही छैन, किनकि त्यो घाटा चाहिँ अहिले कमिसन लिँदैन नि त, नलिसकेपछि चाहिँ म्यानेज हुन्छ होइन। अहिले एकछिनमा फेरि उठ्छ कि कुनै कुनै टिपहरू चाहिँ राम्रो उठ्छ नि त, त्यसमा 50-100 फाइदा हुन्छ होइन। यो हाम्रो 200को टिप 300को टिप गर्दाखेरि कुनैमा चाहिँ झ्यापै 50-60 रुपियाँ आफूलाई बच्छ नि त। त्यही भएर यस्तो टिप पनि गर्नु होला है तपाईँले। घाटा छ भनेर अहिले नहिँडेर के गर्ने, 50-60 रुपियाँ घाटा त थियो, तर छैन घाटा चाहिँ, किनकि कमिसन लिँदैन, 11 बजीसम्म घाटा हुँदैन। यदि कमिसन लिने भएको भए ठ्याक्कै घाटा हुन्थ्यो, अहिले चाहिँ छैन है। ल साथीहरू, यसो हेरेर विचार गरेर लानु न तपाईँहरू है। अनि एकछिनपछि फेरि उठाउँछु भन्ने प्लान बनाउनु, एकछिनपछि फेरि उठिहाल्छ होइन। ल हाम्रो लोकेसन गन्तव्य आइपुग्यो है, फेरि अहिले अपडेट हुन्छ। अनि मोबाइलले पनि लास्टै धोका दियो है, बोल्दा बोल्दै मोबाइल अफ हुन्छ कि यो तातेर खै के हो यो मोबाइल अलिक कबाडी रहेछ जस्तो। एउटा मोबाइल लिने चाहिँ प्लान छ, अब अहिले नै लिउँ भन्ने पनि छ नि त छ, तर अहिले लियो भने फेरि अलि राम्रो खालको मोबाइल किन्न पाउँदैन क्या। अलिकति 20-30 हजार राखेन, अहिले चाहिँ किस्तामा दिन्छ कि। राम्रो राम्रो 50 हजारसम्मको मोबाइल लियो भने चाहिँ दामी मोबाइल आउँछ नि त होइन, वान प्लसको। त्यस्तो त्यस्तो लिने प्लान चाहिँ हेरौँ, यो मोबाइलले धोका दियो है। ल साथीहरू, जे जस्तो भयो भने राम्रो गरेर हेरिदिनु होला भन्दै अगाडि बढ्छु है। आज कमाइ होला जस्तो पनि छ, नहोला जस्तो पनि छ, किनकि आज बिदा रहेछ यो ऋषि वर्ष कि के भनेर व्रत भनेर रहेछ है, ऋषि व्रत। अब यो दिदीबहिनीहरूको आज के होला व्रत बस्ने, त्यस्तै होला सायद। अब हेरौँ, ए टिप लाग्छ कि लाग्दैन। दिदीबहिनीको फेरि यो के भन्छ तिजले गरेर अलि मजा लागिरहेछ है, टिप चाहिँ आइरहेछ। उहाँहरूको अब प्रोग्रामहरू भइरहँदो रहेछ कि। अब के व्रत होला नि, के के खाने होला होइन, दर खाने खिर खाने के के भन्छ नि महिला दिदीबहिनीहरूको, मलाई त थाहा पनि छैन है। जस राम्रो छ अहिले यो दिदीबहिनीहरूले गरेर। ल एकछिनमा फेरि भेटौँला, यहाँ लोकेसन पनि हेर्नु पऱ्यो। ल साथीहरू, अब यो आउनु त मन लागेको थिएन है यो ठाउँमा, सिरुटार सूर्य विनायक भन्दो रहेछ। अनि अघि म ठ्याक्कै यो छाउनीमा थिएँ कि, छाउनीबाट अब ठ्याक्कै खाना खानलाई चाहिँ जान भ्याउँथ्यो होइन। कहाँ जाउँ कहाँ जाउँ भएन नि, यहाँ खाना खानुपर्ने है। अब होटेलहरू राम्रो पाउँदैन होला यतातिर, खै अब टिप पनि लाग्दैन जस्तो लाग्छ क्या मलाई यस्तो भित्रभित्र आएपछि। अनि त्यही भएर मलाई खासै आउनु मन लाग्दैन। अब अघि फेरि कस्तो भने आज चाहिँ त्यही हो, कति बजे बेलुका चाहिँ अलिक चाँडै सुतेको थिएँ, आज फेरि 10 बजीतिर सुतेको थिएँ। अनि काम गर्दा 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 थकित हुन्छ कि, एकदम थाकिरहेको हुन्छ। अनि जहिले 6-7 बजे के उठ्नु भन्ने जस्तो भयो क्या आज चाहिँ, ए भनेर अलार्म राखेर उठ्थेँ होइन, कहिले 7 कहिले 7:30 कहिले 6 बजे उठ्थेँ। आज चाहिँ जति बजे उठ्छ उठोस् भनेर टक्क अलार्म सलार्म अफ गरेर सुतेको, मजाले सुतिरहेको थिएँ। बाबुले 8 बजेर 15 मिनटमा उठाइदिएछ क्या आज चाहिँ, नत्र चाहिँ सुत्या सुतै हुन्थ्यो होला सायद है। अनि उठेँ, त्यसपछि खाना ढिलो भयो नि त खानालाई, यस्तै यस्तै 9:30 बजेतिर खाइयो होला, 9:45मा त काममा हिँडिसकेको थिएँ। अनि त्यही भएर आज खाना चाहिँ डल्लोमा खान मन लागेन कि, अघि 11:30 बजीसम्म भोकै लागेको थिएन। अब खानै 9:30 बजेपछि खाएपछि कहाँ भोक लाग्छ र होइन। त्यही भएर अब यतातिर हेरौँ, आज खास साझा मात्र खाइन्छ साथीहरू। अनि कमाइ पनि अब ठिकै छ आज है, 1800 जति भयो होला, 1850 1800 त्यस्तै भएछ। अनि अर्को एउटा कुरा के भने आज चाहिँ मलाई कस्तो लागिरहेछ भने बाटोमा एकदम सुनसान के, पुरै पसलहरू पनि बन्द है, मान्छेहरू पनि नहिँडेको, जाम पनि त्यति छैन। के हो खै आज केही स्पेसल छ कि? आज यो क्यालेन्डरमा छ न त के व्रत भनेको थियो, माहेश्वरी व्रत कि के छ है, के हो आज साथीहरू तपाईँहरूले कमेन्ट गरिदिनु है, मैले थाहा भएन। आज एकदम शून्य छ बजारै। यस्तो भयो भने चाहिँ अलिक मजा आउँदैन होला है, कमाउनु सक्दैन होला, किनकि अब चहल पहल भएर पो होइन कमाइन्छ नि त। ल साथीहरू एकछिनमा फेरि अपडेटहरू दिइरहँला है। यस्तै हो अब काठमाडौँ नेपालमा एउटा मोबाइल पनि नकिनी भएको छैन। अब अहिले त पैसा छ न त छ, तर यो हाम्रो खड्ग प्रसाद ओली शर्माहरूको अब यो भनौँ न उहाँहरूलाई चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ नि होइन सरकारलाई, उहाँहरूलाई अब 18,500 ट्याक्स मात्र है, यो ऊ बाहेक यो हाम्रो के अरे इन्सुरेन्स अनि धुवाँ जाँच पास के के हुन्छ नि त्यो बाहेक 18,500 त कर मात्रै तिर्नुपर्ने रहेछ होइन वर्षको। त्यो सबै जोड्यो भने लगभग 40,000 चाहिँ सिद्धिँदो रहेछ। यो हाम्रो पञ्चीकरण सञ्चीकरण सबै गर्दा 40,000 सिद्धिँदो रहेछ है साथीहरू। पञ्चीकरण चाहिँ 8,000 कि कति 7,000 चान्चुन ल्याए जस्तो लागेको थियो। त्यो चाहिँ पञ्चीकरण कस्तो छ भने वर्षमा 5 वर्षमा एकचोटि मात्र गर्ने रहेछ। पञ्चीकरण भनेको 5 वर्ष योजना होला कि है, त्यो पञ्चीकरण भनेको 5 वर्ष योजना भन्ने सुन्नु भएको छ कि छैन? यो चाइनाले अनि हाम्रो सिङ्गापुरहरूले 5 वर्ष यो कार्यक्रमहरू लिएर आउँछ नि, हो त्यही हो कि खास पञ्चीकरण भनेको। ल साथीहरू अब हामी यहाँ खाजा खाऊँ है। अहिले यो न्यु रोडबाट अघि भर्खरै उठाएर गएको 2-3 टिप है। आमामामा आज चाहिँ बबाल टिप लगाइरहेछ, खै के हो आज थाहा भएन है। चाडपर्व जस्तो जस्तो लागिरहेछ, तर अलिक अनुभव चाहिँ छैन कि मलाई यो चाडपर्व हो कि होइन भनेर। नेसनल ट्रमा सेन्टरबाट फेरि लानुपर्ने आयो है। यहाँ झार्नु पाएको छैन आज त टिप लागेको लाए लागेको लाई छ। यसो हेर्दाखेरि 6-7 हजार कमाउँछ कि भन्ने जस्तो लाग्छ होइन। अहिलेसम्ममा अब यो एक टिप लगायो भने 4,000 जति हुन्छ है। हुन चाहिँ 3 3.5 भयो, किर्तिपुरतिर हो क्यारे है। ल साथीहरू आज राम्रो छ, एकदमै दामी छ है। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ क्या, तर आज बजार सुनसान छ, सुनसान चाहिँ यहाँ न्यु रोडतिर मात्र हो एकदम भिडभाड है। नत्र बाहिरतिर अन्त गयो भने चाहिँ पुरै बजारै शून्य शून्य छ। यहाँ आयो भने चाहिँ जाम यही त हो नि है। यो चाहिँ किन भन्दा काठमाडौँको मुटुै भयो क्या यो न्यु रोड भनेको। अनि सबैजना जहाँको मान्छे पनि यहीँ आउँछ क्या, सबै सामानहरू इलेक्ट्रिकदेखि लिएर कपडादेखि होइन हरेक खानेकुराहरू, यो के भन्छ हाम्रो उयो पुस्तकारी सुस्तकारी यस्तो पनि यहाँ छ है। हेर्नु त एकदम खतरै बजार छ यहाँ, त्यही भएर होला सायद मान्छेहरू धेरै आएको है। अब ठिकै छ साथीहरू, आज चाहिँ फेरि रेट अलिकति हाई छ है, मिटरमा भन्दा अलिक माथि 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 छ, त्यस्तो धेरै चाहिँ होइन, 20-25 20-25 रुपियाँ माथि छ। अब हिजो अस्ति घाटा भएको कुराहरूलाई आज म्यानेज भयो भनेर सम्झिनुपर्छ है साथीहरू। ल आज चाहिँ लसमा एउटा पनि बोकेको छैन होला आज। बिहान एकचोटि, बिहान पनि बोकेन, बिहान पनि ठिक्कमा बोकेको थियो। त्यसपछि चाहिँ अलि हाई हाई आएको छ है, 20-25 20-25 धेरै धेरै छ। आज चाहिँ अब 100 200 300 400 कति हुन्छ त्यो सबै बढी आउँछ होला। ल साथीहरू यहाँ मलाई फोन आइसक्यो है, त्यही भएर म यहाँ गएँ है त। ल एकछिनमा फेरि अपडेट गरौँला नि। खतरै पानी पर्ला जस्तो छ है। अनि अघि एकछिन बसेको खाजा खानलाई मलाई त आज यार संसारकै सबभन्दा महँगो मोमो जस्तो लाग्यो है। 210 रुपियाँ ल्यायो मोमोको नि यहाँनिर एक ठाउँमा खाएको, सोधेर खानुपर्ने रहेछ है साथीहरू। फेरि मैले सोचेँ 130 150 त लिएला नि महँगोमा भनेर खान्छु कि म प्रायः जस्तो नसोधिकन कहीँ पनि सोध्दिनँ। 210 लिँदा चाहिँ म तर्सेँ होइन। अनि मेरो चाहिँ यो मोबिल फेर्न चाहिँ एक महिनामै पर्छ जस्तो लाग्यो है, एक महिना नै नकटिकन मेरो यो मोबिल चेन्ज गर्नुपर्ने जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि मोबिल फेर्ने दिन भइसकेछ आज, ठ्याक्कै हेरेको 4000 किलोमिटर कुदिसकेछ। एक महिना पनि भएको छैन जस्तो लाग्यो है साथीहरू, अस्ति भर्खर फेरा जस्तो लाग्छ। अनि कमाइ चाहिँ अघिसम्म अब राम्रै थियो, अघि एक घन्टा कुर्नुपर्ने भयो कि यहाँ हाम्रो ठुलो भर्याङमा। अनि एउटा मान्छेले चाहिँ क्यान्सल गरिदियो कि एउटा टिप है, त्यसपछि टिपै लागेन, दिमाग खराब भएर बस्दा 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 बल्ल बल्ल लागेको छ है। अब जाँदैछु यहाँ इसान हस्पिटल, ठुलो भर्याङमा एउटा यहाँ आइपुगेँ जे होस् एउटा टिप लिएर। अनि अघि नन स्टप कमाएको थिएँ हेर्नु न, अहिले फेरि बिचमा एक घन्टै गायब भयो, ग्याप भयो क्या है, त्यसपछि कमाउनै सकेन। अनि मेरो गाडी धेरै कुद्दो रहेछ क्या, धेरै कुदेर होला सायद है। एक महिना पनि भएको छैन जस्तो लाग्छ। खै कहिले हो फेरेको, अस्ति भर्खर होइन र भने कमेन्ट गरिदिनु है, त्यो भिडियो हेरिरहनुहुन्छ नि त, तपाईँहरूलाई थाहा हुन्छ नि है। एक महिना भयो कि भएन। आज 4000 किलोमिटर ठ्याक्कै कुदेछ, फेर्नुपर्ने हो भोलिसम्ममा। अब खै अब भोलि फेर्ने कि शनिबार फेर्ने भयो मलाई नै।
यस्तै हुन्छ ल हेर्नु साथीहरू, कुदेको कुदे कुदेको कुदे, 2 किलोमिटर 3 किलोमिटर त्यत्तिकै हावामा दौडाएको छ। मोबिल र मोबिल फिल्टर चाहिँ फेर्ने बेला भइसक्यो है, अब फेर्नुपर्ने हो। ल साथीहरू, यहाँ हाम्रो इसान हस्पिटल रे, यहाँ हाम्रो बिरामी लिन जाँदैछु है। ल पछि फेरि अपडेट हुन्छ है त। नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। यस्तै हो नेपालमा बसाइ भनेर अब राख्दैछु। हेर्नु न नेपालमा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ है। विदेशमा बस्ने साथीहरू धेरै हेर्दै हुनुहुँदो रहेछ, क्रोएसियाबाट नि हेर्दैछु भन्दै थियो। मैले यहाँ thank you लेख्छु भनेको जहिल्यै बिर्सिँदो रहेछ है। तपाईँलाई पनि धन्यवाद। अब यस्तै हो कि बिजी छ हामी, हेर्नु न काम गर्नु पऱ्यो है। अब यता भिडियो पनि बनाउनु पऱ्यो अनि टिकटकलाई पनि बनाउनु पऱ्यो। दुईवटा आइडी छ, एउटा आइडी त म चलाउँदिनँ होला अब केही महिनापछि, त्यसमा अब फलोवर्सहरू यतापट्टि तान्नु पऱ्यो त्यो विदेशको आइडीमा, अनि त्यसपछि त्यो एउटा आइडी चलाउँदिनँ म है साथीहरू। दुईवटा आइडी किन भन्दाखेरि नेपालको आइडीमा मैले पहिला भिडियो हालेँ, अब विदेशको आइडीमा चाहिँ मोनिटाइज हुन्छ, नेपालको आइडीमा चाहिँ हुँदैन रहेछ क्या, पैसा नआउने भएपछि होइन दुःख गरेको के काम भनेर त्यो चाहिँ नचलाउने विचार गरेँ है साथीहरू। ल यहाँ हाम्रो टिप हस्पिटल आइपुग्यो है, इसान हस्पिटल। फेरि अहिले एकछिनमा खिचौँला है त। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो चन्द्रगिरीतिरै आइपुग्यो, गुरुझरातिर है। घर जाने टिप खोजेको ठ्याक्कै पायो पनि है। यस्तै भाग्यले सधैँ साथ दियोस्, म जस्तै भाग्यमानी बन्नुहोस् तपाईँहरू पनि है। आज कमाइ चाहिँ कति भयो भन्दाखेरि 5550 कि जो 5600 त्यस्तै होला है। अब ठ्याक्कै हिसाब गर्दाखेरि चाहिँ अब त्यो अघि उहाँले अलिकति 50 रुपियाँ 80 रुपियाँ बढी दिनुभयो क्या। अहिले भर्खर आउने बहिनीले अलिकति घुमाउनु भएको थियो होइन, त्यहाँ सामान लिन जानुपर्छ, सामानले जाऊँ दाइ म तपाईँलाई थपेर दिन्छु भनेको थियो, अलिकति थपेर दिनुभयो। अनि यहाँ अब घर यहाँबाट त्यस्तै 5 मिनट 10 मिनट होला होइन। खुसी लाग्यो आज पनि राम्रै टिप पायो है। अनि अघि बिचमा एकछिन चाहिँ 1 घन्टा जति टाइम लस्ट भयो क्या हाम्रो। त्यहाँनिर चाहिँ यो हाम्रो के भन्छ यो ठुलो भर्याङबाट भित्र कि यो रानीवनै होला सायद, रानीवनतिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ 1 घन्टा ठ्याक्कै 1 घन्टा ल बस्दा बस्दा टिप नआएर त्यतिखेर चाहिँ अलि भएन कि, कमाउनु सकेन है। ल हेर्नु त साथीहरू, मैले अहिले यहाँ यसो घुमेर जान लागेको थिएँ है, फेरि मलाई शङ्का लाग्यो कि यो बाटो पनि पुग्छ कि रोडमा भनेर टक्क सोधेर आएको, यहाँ रोडमै आइपुग्यो है यो हाम्रो नेपाल टेलिकम। अब यहाँबाट हाम्रो घर जानलाई त्यही 2-3 मिनट 5 मिनट लाग्छ है। ल साथीहरू, एकदम ह्याप्पी छु, खुसी छु है। आज पनि 5500-5600 कमायो। बिहान आज ढिलै निस्केको थियो, ढिलो सुतेर ढिलो उठेर ढिलै काममा आएको थिएँ होइन। जस राम्रो कमाइ भयो होला। सबैलाई धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा खुसी छु। यस्तै कमाइ हर्ष उमङ्ग सधैँ जीवनभरि रहिरहोस् है। यहाँ अब बाटो काट्नु नमिल्ला जस्तो छ, ल अलिकति घुमाउनु पर्ने भयो। साथीहरूलाई सबैलाई धन्यवाद भन्दै अब तलबाट जानु पऱ्यो है साँच्चै, यहाँबाट नजाउँ, हाम्रो घर त तलबाट गयो भने त ठ्याक्कै घरमै पुग्छ नि, किन यहाँबाट घुम्नु है, यो यातायातबाट जाने। मैले झन्डै यहाँ घुमाउनु लाग्यो हेर्नु त, आफ्नो घरको बाटो पनि बिर्सिन्छ है कहिलेकाहीँ साथीहरू, यस्तै हो। ल हेर्नु, यहाँबाट अगाडिबाट गयो भने ठ्याक्कै घर पुग्छ। सबैलाई धन्यवाद भन्दै अब भोलि भेटौँ है। आजको कमाइ राम्रै भयो, खानासाना खानुहोस्, राम्रो बस्नुहोस् है भन्दै बाई बाई, भोलि भेटौँला।